यहाँ चाहिँ एउटा मात्रै देखेको छ है, यसको अर्को भाग चाहिँ उतापट्टि रहेछ। ल यसको अनुहार ल। हेलो हाई नमस्ते सम्पूर्ण साथीहरूलाई। आज चाहिँ म यहाँबाट केएल जान लागेको। आजको भिडियो त एकदमै स्पेसल हुनेछ, एकदम भिडियोलाई नछुटाइ हेरिदिनु होला। आज चाहिँ म अनि हामी दुईजना भान्जो हुनुहुन्छ,
Hello everyone.
Lakpa Sherpa, उहाँबाट उहाँ र म कफी पिउँदै हुनुहुन्छ उहाँ।
Coffee. प्लास्टिकको फोकोमा कफीमा
हजुर ठ्याक्कै। अब हामी दुईजना चाहिँ यहाँबाट पहिला सुरु ग्राबबाट हामी ट्रेन स्टेसन जान्छौँ, त्यहाँबाट ट्रेन चढेर केएल जान्छौँ। आजको भिडियो त एकदमै विशेष, आज अलिकति व्यस्त व्यस्त पनि छ, तैपनि समय मिलेसम्मको भिडियो बनाएर म तपाईँहरूलाई चाहिँ आजको टोटल जानकारीहरू गराउनेछु। भिडियोलाई एकदम मजासँगले हेरिदिनु होला। र अहिले चाहिँ ठ्याक्कै ट्रेन स्टेसन 18 सेक्सनको ट्रेन स्टेसनमा आइपुग्यो। हाम्रो शेर्पा ड्रेसमा ट्याक्क हुनुहुन्छ हाम्रो लाक्पा भान्जो हो। आज हामी दुई भाइको यात्रा यहाँबाट हुन्छ। अब हामी यहाँबाट छिर्दैछौँ। ल भिडियो चाहिँ हाम्रो एकदमै रेगुलर हुँदैछ, हेर्नु होला साथीहरू। हामी रेल स्टेसनमा चाहिँ पर्खेर बसिरहेको छौँ। दुई भाइको बसाइ छ यस्तो। यो चाहिँ गाउँ, यहाँको घरहरू चाहिँ सब एकै खालको हुने रहेछ है, एउटै डिजाइनको। कति बजी आउने रहेछ टाइम देखाउँदैछ? 8:39 अहिलेको समय हो। 5 मिनट पछाडि आउने रहेछ। अब 5 मिनट पर्खिनु पर्यो। हामी चाहिँ अहिले पासार सिनीबाट तल झरिसकेको छौँ। अब हामी यता त छैन त त्यो मान्छे त फेरि। हजुर तल झर्नु भन्दैछन्। यहाँनिर कता हो, साथीलाई पर्खेर बसिरहेको छौँ। बस स्टेसन रहेछ यतातिर। यहाँनिर वेट गर्ने अनि यहाँबाट भेटेर हामी तिन भाइ जाने। बाट झरेर यता कोत्रायमा आइपुगेको छौँ दुई भाइ। अनि हाम्रो उता एकजना सर, नयाँ सर जोडिनु भएको छ तिन भाइ। अनि एकजना यता अगाडि हुनुहुन्छ। हामी चार भाइ छौँ। यो ठ्याक्कै कुन एरिया भन्नुभयो यहाँनिर? China town. हजुर आँखा चाहिँ बाटोमा हुन्छ होइन, अनि भिडियो चाहिँ बनाउन छोड्नु हुँदैन सबैजनाको लागि। आफू साथीहरू कता कता हुनुहुन्छ यो ठाउँ आइपुग्यो है यतातिर। सोध्नु न पहिला एकचोटि सोधौँ होला है।
ओहो दर्शन है दर्शन, यो कहाँनिर रहेछ है तपाईँहरूको?
लोइड प्लाजामा आइपुगेको छौँ दुई भाइ साथी र म। अब यहाँ चाहिँ भित्र क्यामेरा किन्ने भनेर आएको है, भ्लगिङ क्यामेरा हेरौँ कस्तो छ। अब यहाँबाट ठक्क छिर्ने ठाउँमा नै यस्तो व्यवस्थित तरिकाले चाहिँ फुल राखेर स्वागत गर्ने रहेछ। यो भित्र छिर्दैछु। अब कस्तो खालको पाइन्छ त यो भित्र? यहाँ चाहिँ ल्यापटपहरूदेखि लिएर इलेक्ट्रोनिक सामानहरू सबै थोक पाइन्छ है यो भित्र चाहिँ रेड प्लाजामा। यो माथितिर भयो, तल माथि जानु पर्थ्यो होला है, उताबाट छ बाटो। ल यसको चाहिँ यो माथि यदि यो सबै नै इलेक्ट्रोनिक सामानहरू मात्रै पाइन्छ यो भित्र चाहिँ। यो माथि कहाँसम्म जाने त अब स्यामसङको। अब यहाँबाट छिरियो। आज चाहिँ धेरै जस्तो चाहिँ ल्यापटपको मात्रै देखियो। मेरो क्यामेराको चाहिँ कहाँनिर छ हेरौँ, माथिल्लो तल्लामा होला। यहाँबाट माथि गएर अनि अहिले त्यो पसलमा पुगेर सोधेपछि फेरि भिडियो गर्दैछु। पहिला मैले मोबाइल नै किनेको नि त माथि नै। इलेक्ट्रोनिक सामानहरू हेरौँ है साथीहरू। त्यही भाइ झन्डै एक घन्टा घुमियो तर पनि सामान चाहिँ पाउन सकिएन हामीले होइन। क्यामेरा चाहिँ पाइयो, सेट पाइएन। कम्बो सेट किन्नको लागि चाहिँ खोजेको। हेलो, झन्डै हामी एक घन्टाभित्र बस्दा पनि नपाएपछि
Antar itu location sir, kita confuse. Sana punya. Oke.
अब हामी यहाँ गुगलबाट अर्को पसललाई खोजेर त्यस पछाडि हामीले फोन गरेर अब जाँदैछौँ अर्को ठाउँ होइन। अब अर्को ठाउँ गएपछि पाइन्छ कि हेरौँ। यो भित्र चाहिँ आफूले खोजेर यस्तो नपाएपछि के गर्नु, अब धेरै ठाउँमा खोज्नै पर्यो। अहिले चाहिँ यो पुडु प्लाजामा आएको छौँ। यहाँनिर चाहिँ एउटा यो पुडु प्लाजामा चाहिँ यो गुगलमा हेरेर आएको यो पसलमा चाहिँ यहाँ चाहिँ पाइने रहेछ है हरेक मोबाइलहरू। अब यहाँ पाइन्छ भनेर आएको छु। आउनु चाहिँ हेरौँ यो भित्र। ल मैले खोजेको खालको क्यामेरा चाहिँ ठ्याक्कै पायो। अर्कोपट्टि घुमाउनु न, होइन होइन सिधा पार्नु नि त, यो भोको भरेको छ क्या। यो डिजे ओस्मो पकेट यो चाहिँ किनेको छु। अब यसको यो चाहिँ न्यू सेट हुनु चाहिँ अब अहिले आउन त अर्को आएको छ, तर अब अहिले चाहिँ मलाई यसैले काम गर्ने भएकोले गर्दा अब यसलाई क्यास तिर्न पर्यो पहिला सुरु। पैसा पनि गर्न थाल्यो सायद यो पकेटको। 5को कति थाक्छ, यत्रो थाक्छ हेर्नु त। भन्दैछ आधा घन्टा चाहिँ लाग्छ अहिले यस्तो पाराले। अहिले पत्याउँदैन नि त फेरि तपाईँले गनेको, उसले डबल गर्न परिहाल्छ। यत्रो छ यो, कति 100वटा पनि छैन, 100वटा कति छ जस्तो लाग्यो। यहाँ गन्दैछ। अब यो चाहिँ यहाँनिर यसलाई सिकेर बनाउनु सबै सिक्ने हो, कसरी चलाउनु सिक्ने हो। ठ्याक्कै यहाँको पसल मैले।
Apps dulu baru boleh pakai.
Oh, oke oke.
त्यो पनि गर्ने हो नि त यहाँ, सबै सबै मिलेर।
छोड्नु न यो के अरे यसलाई।
स्पिकर खोइ त, स्पिकर त हाल्नु पर्थ्यो नि त नि।
ल हाम्रो
सर
गेलाले क्यामेरा किनेर पनि भ्याउनु भयो।
स्पिकर चाहिँ नि sini ada. Speaker. Oh ini itu keluar lah.
Mic kasih taruh.
Saya itu bicara. Bila pakai on saja lah.
Ya, on saja.
अनि तपाईँहरूलाई नि लिन मन लागेको पनि
त्यो त त्यहाँ साउन्ड आउँछ होला आउनु त है।
आउँछ। वाइएल क्यामेरा यसमा रहेछ है, यस्तो छ अगाडि।
हजुर, के हान्ने हो र अब? ए अब के हिँडेर जाने कि ग्र्याब बुक नआउने?
अब कता जाने भन्नु? अहिले चाहिँ हामी केएलसिसी निस्किन लागेका छौँ। अब ट्याक्कसँगले कार्डलाई, अरे ल कार्डलाई सदुपयोग गरियो, पैसा तिर्यो, निस्कियो। हाम्रो सर के भयो होला मलाई?
बिरामी
हजुर भिडभाड भिडभाड कस्तो छ, नजानेर पो रहेछ त।
हजुर,
यस्तो गरेर फेस नदेख्दा माथि उचालेको त क्यामेराले अटोमेटिकली गर्दो रहेछ क्या।
उचाल्नै पर्छ।
नजान्नु जतिको पिर त के छ र अनि। अब हामी यहाँबाट माथि निस्किन साथै ठ्याक्कै टावरको अगाडि निस्किन्छ भन्नुभयो होइन?
टावरकै
ए कति हामी दुई तल्ला माथि आइसक्यो, अब तेस्रो तल्लामा हामी यहाँबाट चाहिँ अब चाहिँ ठ्याक्कै निस्कियो। सबै उतै जाँदैछ त, कता हो जानुपर्ने? यतै हो, यो त अचम्मै भयो त अनि। हजुर यता निस्क्यो त अनि, यताबाट निस्क्यो, अब उताबाट हेरौँ। अनि कति मान्छे त उता गयो त फेरि, तर अन्त अरू मान्छे कहाँ गयो भने किन हेर्नु होइन? ए यहाँ रहेछ, ए होइन उता छ, यहाँ रहेछ त, यहाँ छ त, यहाँ लेखिरहेको छ त केएलसिसी त
यता रहेछ।
होइन त?
धेरै पढेको।
ए कहाँ निस्क्यो? ए मेरो क्यामेरा भाइ क्याप्चर गर त। ल अब चाहिँ
ल
कहाँ पुग्यो? ए यहाँ पो रहेछ त अनि। ए केएलसिसी आज चाहिँ क्यामेरा किनेको, यसको उद्घाटन सँगसँगै ठ्याक्कै यस्तो देखिने रहेछ है साथीहरू। यहाँ चाहिँ एउटा मात्रै देखेको छ होला, यसको अर्को भाग चाहिँ उतापट्टि रहेछ। के गर्ने हो हामी? छिर्ने हो उताभित्र,
छिर्ने भन्दा नि भित्र के अरे माथि चढ्नलाई टिकट काट्ने नकाट्ने बुझ्नु पर्ने।
छिर्ने र उतापट्टि निस्किने हो? ए कहाँ गएर बुझ्ने त, कता गएर बुझ्ने त?
सेक्युरिटीहरूलाई बुझौँ न।
ओके, गर्मीले गर्दा नि होला है। यहाँ सोध्नु न। यहाँ चाहिँ सूर्य केएलसिसीको अगाडि आइपुग्यो। ल अब अहिले हामी दुई भाइको यात्रा यस्तै छ। यो अलिकति अझै चलाउन जानिसकेको छैन राम्रोसँगले। यो भाइहरूलाई सोध्नु न, यो कान्छाहरूलाई सोध्नु न।
होइन यहाँ त होइन, इन्ट्रेन्समा
तिन चार भाइ कान्छाहरू बसिरहेको छ, सोध्नु पर्छ।
भन्दै त
अगाडि मेन ढोका त भर्खर त आइपुग्दैछ। ओ ल आइपुग्यो साथी हो केएलसिसीको नयाँ। वाह ल
यही त होला मेन।
यो माथि चाहिँ जान लागेको हो, यो माथिको भर्याङ, त्यो तेर्सो भर्याङ भएकोसम्म जाने भन्ने हो। त्यहाँ माथिबाट हेर्ने अब कस्तो देखिन्छ हेरौँ। यो बाहिरतिरको एरिया त अब सबैजना आइरहनु भएको छ, सबैजनाले देख्नु भएको हो। यहाँको बाहिरी अवस्था चाहिँ यस्तो छन्। यो माथि जानलाई टिकट कति पर्ने रहेछ सोध्नु पऱ्यो भनेर जाने चाहिँ यो माथि है त। उता आउनु त भन्नुभयो, यता आयो। यहाँबाट अब भित्र जाँदैछु है त। यो भित्र के के छ म तपाईँहरूलाई फुल भिडियो देखाउँछु। वाह वाह वाह। ल साथी, यो भित्र आउने हो भने चाहिँ टिकट काट्नलाई चाहिँ यहाँनिर आउनुपर्ने रहेछ। के गर्ने हो, किन तल जानुपर्ने, के को लागि
टिकट काट्ने।
टिकट काट्नु तल जानुपर्छ भन्छ त, यो मलाई थाहा छैन है। ओहो मेरो फोटो पारिपट्टि। म चाहिँ फर्स्टचोटि है यो यसको अन्डरग्राउन्डमा गएको चाहिँ। तपाईँ पहिला आउनुभएको थियो?
आउनु त आएको, तर यस्तो ठाउँमा छिरेको।
ए ल, केएलसिसीको भुइँ तल्लाभित्र पनि छिरियो, कस्तो रहेछ हेरौँ। सोध्नु न उनीहरूलाई, सोद्धा थाहा हुन्छ होला त। साथीहरू फेरि पुलिस देख्नु साथै डराइहाल्छ। यो चाहिँ केएलसिसीको तल्लो तल्लामा यहाँनिर देखाइरहेछ के हो यस्तो। यो के रहेछ, आफै गर्न पर्ने हो।
आफै गर्नुपर्ने।
ए यहाँ माथि जानको लागि यस्तो रहेछ, my card रहेछ त्यहाँनिर।
होइन, नन my card हो।
नेक्स्ट, ए यस्तो स्क्रिन राखेको हुनुहुन्छ यहाँ, कसैले सोधिरहने कि यताउता कुरो त भएन हो र।
ओ my God,
ओहो हो, आज हाम्रो ब्याड लक भयो साथीहरू। अब यसरी जाने, यहाँनिर यसरी गएर फोटो खिच्ने ठुलो सपना हो,
बेलुकाको लागि मात्रै रहेछ, बेलुकाको लागि त के
खतम भइहाल्यो।
बेलुका त तपाईँ त ड्युटी जानुपर्छ होइन?
आजको लागि चाहिँ टिकट चाहिँ सोल्ड आउट भइसकेको रहेछ यहाँनिर। अब टिकट पाइएन, अब नेक्स्ट टाइमको लागि आउनुपर्ने भयो फेरि यहाँबाट यो माथि जानको लागि चाहिँ। यो चाहिँ केएलसिसी भित्रको मार्केट होइन?
तपाईँ यस्तो गर्नु न, म समात्छु,
होइन ठिक छ, देखिरहेको छ, क्लियर छ नि त।
नभए त तपाईँले फुल देखाउँछु नि।
होइन नदेखामा यो तल यो खासै राम्रो देख्दैन होला।
ए
हामी यतैबाट निस्किँदा निस्किन चाहिँ त्यहाँबाट अगाडि फोटो खिच्नु राम्रो रहेछ नि त। उयो रहेछ अघि मैले किनेको क्यामेराहरूको दाम
बसमा
यहाँ छ त नि, यही हो त नि। डिजे ओस्मो पकेट 3, यसको दाम यहाँ हेर्नु है साथी, कति पर्ने रहेछ भनेर यहाँ क्लियर छ है।
एउटै रहेछ, 2059। यही किने भयो हुन्थ्यो तर
2099 रुपियाँ ट्याक्कै।
अझै यहाँ डिजाइन डिजाइनको रहेछ, तपाईँको भन्दा राम्रो माइक रहेछ।
गेमबाट यहाँ यो सब सेट हो, सानो खालको थिएछ है। ठिक छ, यहाँनिर थिएछ।
महँगो भन्छ नि, महँगो हुँदैन।
हजुर, जति जति धेरै हामी घुम्यो त्यति धेरै अनुभव हुन्छ। यहाँ रहेछ,
इधर से इधर से। त्यहाँ देखाउनु, त्यहाँ आँखा झिमिक झिमिक गरेर आएको।
खै त्यो हो र, हेर्दै पो छ साँच्चै, आँखा पो चलाउँदो रहेछ त। ए उता हो, यो त मैले अस्ति कहिले देखेको थिएँ जस्तो लाग्छ। वाह वाह, केही छैन पछाडि हेऱ्यो भने सबै संसार खायो है, रोबोटले संसार खाइसक्यो,
के हो?
रोबोटले संसार खायो। ल यसको अनुहार, ल अब आँखा खोल्छ। यस्तो बनाएको छ है। एउटै कुरालाई कति हेरिरहने होइन, संसार कहाँदेखि कहाँ पुगिसक्यो। अब हेरौँ यतातिर के के छ त। ओहो मलाई देख्दो रहेछ त, फुल मेरो फुल भिडियो। वाह, मेरो क्यामेरा ए हो, उता देखाएको।
हजुर
यता हुनुहुन्छ दुईजना। यता के छ उता चाहिँ?
केही छैन, त्यो चस्माको एडभर्टाइज।
ए ल, अर्को ठाउँमा त के होला नि त, उतातिर पनि जाउँ होइन। नयाँ मान्छेलाई त त्यही हो नि। एलसिसी टावरको भित्रको दृश्य है, वाह। अब त्यो भित्र के छ होला भन्ने हो, त्यो त कहाँनिरको भएको यो?
तपाईँ त ड्युटीमा जानु
ल साथीहरू, अब चाहिँ हामी यो भित्रबाट घुमेर पनि निस्किसक्यो। अब सबै भिडियो त बनाएर अब मेमोरीले पनि काम गर्दैन, अब थेक्न नि पर्यो। अब हामी चाहिँ यहाँबाट छुट्ने बेला टाइम पनि भइसक्यो, निस्किन लागेको। अनि कतिजना साथीहरूले चाहिँ पेनाङतिर जोरबारोतिरबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई भने एकदमै सम्झना छ। यहाँनिरको चाहिँ पानीको चाहिँ यस्तो छ है साथीहरू, पानीको यस्तो छ। ल योभन्दा माथि यस्तो छ,
त्यही हामी फोटो खिच्ने तरिकाहरू सिक्दैछु।
पानी पर्ला जस्तो लाग्दैछ। अब केएलसिसी पुरै देखाउनु पर्दा चाहिँ ल केएलसिसी पुरैको आयो। ल यति भन्दै आजको भिडियोबाट चाहिँ दुईजनाले नै अब बिदा माग्नु पर्यो, सबैजनालाई छुटेको।
बिदा लिनु हुन्छ, हामी नि अब छुटेको है, लाग्नुपर्छ।
अब आज चाहिँ अब फेरि नेक्स्ट भिडियो आउनेछ नेक्स्ट टाइममा। यति भन्दै सबैजनालाई बाई। नयाँ हेर्दै हुने साथीहरूले सब्सक्राइब गरिदिनु होला, अनि लाइक कमेन्ट त गरिरहनु भएको छ।
ओके।
सबैजनालाई धन्यवाद।